भित्र जाने होला एकचोटि।
नमस्कार हजुर, नमस्कार नमस्कार। आउनुहुन्छ होला नि बेलुकातिर है।
पापोहम पाप सम्भवा त्राहिमां पुण्डरीकाक्ष सर्वपापहरो भवम आराध्यै नमः। ध्यानं समर्पयामि, आराध्यै नमः। ल बसौँ बस। हाम्रो पूर्ण पात्र त पूर्ण पात्र एकैचोटि हाम्रो किन पूजाको भित्री पूजा भएको छ। हस् अवश्य हस्। हाम्रो यो क्षमा पूजाको नाग देवताको क्षमा पूजाको आज थोरै भए पनि दक्षिणा सङ्कल्प गर्नुपर्ने हुन्छ दाजु, थोरै भए नि दक्षिणा सङ्कल्प गर्नुपर्ने हुन्छ। एकै ठाउँ राखेर सङ्कल्प गर्नु, पूजा गरौँ एउटा केहीमा राखेर। हजुर हुन्छ हुन्छ।
जुना टपरीमा राख्नु, हातमा टपरी
जुना टपरी जेमा राख्नु, यहाँ पनि छ टपरी, यहाँ पनि छ टपरी, यहाँ पनि छ, नभए टपरी यहाँ पनि छ सर। ल आफ्नो आफ्नो दक्षिणामा सरले यहाँ पूजा गर्नुहुन्छ, सरले त्यहाँ गर्नुहुन्छ, हजुरले त्यहीँ गर्नु। ल हजुरहरूले पनि यहीँ गरिदिनु। यसो पूजा गरौँ। हिरण्य गर्भ समर्ताग्रे पूतैष जात पतिरेका सदाधार पृथिन्दामुदेमा तस्मै देवाय वैघा विधेम। हिरण्य गर्भ गर्भस्थम हेम बीजम विभावसो अनन्त पुण्य फलद मत शान्ति प्रयच्छमे। हिरण्य गर्भाय नमः, भूयसी दक्षिण द्रव्याय नमः। यथालब्धोपचारै यथा मिलितोपचारै अहं पूजयामि। भूयसी दक्षिण द्रव्याय नमः, दक्षिणा देव्यै नमः, हिरण्य गर्भाय नमः। ल अब सङ्कल्प, तिलानी लिएर सङ्कल्प, यसो जल लिएर सङ्कल्प, यसो जल लिएर उहाँ छ जल, सरसँग छ दिनुहुन्छ। हरिओम तत्सत। ल भोजराज दाई तपाईँले त्यहीँ छुनु। हरिओम तत्सत, हरिओम तत्सत, हरिओम तत्सत। पूर्वोच्चार देव सङ्कल्प सिद्धिरस्तु। आत्रेय मौद्गल्य धनञ्जय आदि नाना नाम गोत्रोत्पन्नोहम नाना नाम शर्माहं मम पूर्वोक्तव नाना नाम ब्रह्माहं मम सभार्या सपुत्र सपुत्र सपुत्री सपुत्री सबन्धु वर्गादि सहित मम सकल तमगासवासिनाम धागीथुमवासिनाम समस्त राष्ट्रवासिनाम एव श्रुति स्मृति पुराणोक्त फल प्राप्त्यर्थम धर्म अर्थ काम मोक्ष फल प्राप्त्यर्थम आयु आरोग्य ऐश्वर्यादि अभिवृद्ध्यर्थम धन धान्यादि समृद्ध्यर्थम अखण्ड सुख शान्ति समृद्धि सौभाग्य प्राप्ति कामनार्थम सर्वत्र विजय लाभादि प्राप्त्यर्थम आध्यात्मिक आदि दैविक आदि भौतिक तापत्र विनाशार्थम।
तथैव लक्ष्मी नारायण प्रीतिद्वारा, साम्ब सदा शिव भगवान प्रीतिद्वारा, जगज्जनी महामाया भगवती देवी प्रीतिद्वारा, नागराज प्रीतिद्वारा समस्त मनोकांक्षा सिद्धै, समस्त मनोवाञ्छा सिद्धै अस्मिन् पुण्य भूमौ कृतस्य नागराज देवता प्रसन्नार्थम कृतस्य क्षमा पूजा कर्ण सहायता सिद्धार्थम, नाग पूजा कर्ण सहायता सिद्धार्थम, क्षमा पूजा कर्ण सहायता सिद्धार्थम, न्यूनता अतिरिक्त परिपूर्णार्थम इदं भूयसी दक्षिणा द्रव्यम यत् यत् द्रव्यम तत्तदेव दैवतम प्रचलितं द्रव्यम सरस्वती दैवतम नाना नाम गोत्रेभ्यो नाना नाम शर्मेभ्यो ब्राह्मणेभ्यो कन्याकुमारीभ्यश्च यथाकालम यथाभागम विभज्य दातुम अहम इत्युत्सृजेत। ल त्यो दक्षिणा यहाँ गणेशलाई छुवाउनु पर्यो। यहाँ हजुरको त्यहाँको पनि ल्याउनु, यहाँ गणेशजीलाई छुवाउनु अनि नागराजलाई छुवाउनु। यहाँ भगवान्लाई सर मैले यहाँ छुवाइदिन्छु हजुर, यहाँ विष्णु भगवान्लाई, ल विष्णु भगवान्। त्यहाँको दक्षिणा यहाँ नागराजलाई, नागलाई पनि छुवाउनु, नागलाई पनि छुवाउनु, नागलाई पनि छुवाउनु, त्यहाँ छुवाउनुहोस् त।
छोएर
ल कर्मैसँग तिनटै ल चिन्नु होला है, उहाँ छुवाइदिनुहोस्, उहाँ छुवाइदिनुहोस्, ल उता पर पनि छुवाइदिनुहोस्, ल उहाँ पनि छुवाइदिनुहोस्, हो ल भयो भयो, उहाँ पनि छुवाइदिनुहोस्।
यता लिनु त मैले यता पनि छु। के अरे यो?
आफ्ना आफ्ना दिने, आफ्ना आफ्ना आफै राख्नुहुन्छ उहाँहरू, आफ्नो आफ्नो आफै राख्नु। अब यसो फुल लिएर अथवा लाभा लिएर जे छ हामीसँग, कायेन वाचा मनसन्धिर्वा बुद्ध्यात्मना वा इति समर्पयामि। चतुर्विश चतुर्विश द्वाभ्यां पञ्चभि एव च पुनः द्वाभ्यां समे विणोपसीदतु। ओम श्री पुराण पुरुषोत्तमाय नमः, राधा कृष्णाभ्यां नमः, लक्ष्मीनारायणाभ्यां नमः, साम्ब सदा शिवाय नमः, गौरी शङ्कराभ्यां नमः, नागराजाय च नमो नमः। अनेन पूजनेन समस्त भगवान प्रियतां नमः। अनेन यज्ञेन अनेन पूजनेन समस्त भगवान प्रियतां नमः। चढाइदिनु। ओम अच्युताय नमः, ओम अच्युताय नमः, ओम अच्युताय नमः। अब क्षमा मागौँ, अब बल्ल क्षमा माग्ने हो हामीले। अन्तिममा पख्नु, यस्तो जल घुमाउनु पर्यो, जल घुमाउनु पर्यो। यानि कानि च पापानि जन्मान्तर कृतानि च तानि तानि प्रणश्यन्तु प्रदक्षिणं पदे पदे। ल हात जोडौँ, सबैले हात जोडौँ, हात जोडौँ। फुल अक्षता जे छ जे छ हामीसँग त्यही जोडौँ, नभए हात मात्रै भए पनि जोडौँ। आवाहनं न जानामि न जानामि विसर्जनं पूजां चैव न जानामि क्षमस्व परमेश्वर, अन्यथा शरणं नास्ति त्वमेव शरणं मम, तस्मात् कारुण्यभावेन क्षमस्व परमेश्वर। गतं पापं गतं दुःखं गतं दारिद्र्येव च आगता सुख सम्पत्ति पुण्यार्थं तव दर्शनात् मन्त्रहीनं क्रियाहीनं विधिहीनं सुरेश्वर यत्पितं मया देव परिपूर्ण दस्तु मे साधुवा साधुवा कर्म यतता चरितं मया तत्सर्वं क्षम्यतां देव प्रसीद परमेश्वर। अपराध सहस्राणि क्रियन्ते हरिसं मया दासोऽयमिति मां मत्वा क्षमस्व परमेश्वर। यसको भाव के हो भने हे भगवान, हामी हजुरको दास हो, हामीले केही जान्दैनौँ, हामी हजुरको शरणमा छौँ, त्यस कारणले जानी नजानी हामीबाट हजारौँ पापहरू भएका हुन सक्छन्। हामीले हजुरको आह्वान गर्न पनि जान्दैनौँ, पूजा गर्न पनि जान्दैनौँ, विसर्जन गर्न पनि जान्दैनौँ, हामी हजुरको शरणमा छौँ, क्षमस्व परमेश्वर, हामीलाई क्षमा गर्नुहोला। यदि पूजा गर्दा कुनै गल्ती त्रुटि भएको भए हामीलाई क्षमा गर्नुहोला। क्षमस्व परमेश्वर, क्षमस्व परमेश्वर, क्षमस्व परमेश्वर। क्षमापनं च निवेदयामि। नागराजाय नमः, गौरीशङ्कराभ्यां नमः, लक्ष्मीनारायणाभ्यां नमः, समस्त स्थापित पूजित देवी देवेभ्यो नमो नमः। ल चढाइदिनु र भुइँमा शिर राखेर ढोग्नु, भुइँमा शिर राखेर ढोग्नु, कसरी मिल्छ भुइँमा शिर राखेर ढोग्नु। ओम कायेन वाचा मनसन्धिरेवा बुद्ध्यात्मना वा अनुसृत स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणाय समर्पयामि। तत्सत् श्री कृष्णार्पणमस्तु, साम्ब सदा शिवार्पणमस्तु, हरिहरार्पणमस्तु, नागराजार्पणमस्तु। त्यो कमण्डलुको जल हामीलाई दिनु पर्यो सर, यस्तो कमण्डलको जल लिनुहोस्, हामीले निकाल्छौँ यहीँबाट, निकाल्छौँ, निकाल्छौँ है सबै। अब शान्ति लिने, त्यसपछि टिका डाला हुन्छ। सबैले शान्ति। हरि ओम द्यौः शान्तिरन्तरिक्ष।
सर्वगु शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि विश्वानि देव सवितर्दुरितानि पराशुभ चेद्भद्रं तन्न आशुभ भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येम क्षेवीर्यजत्रा स्थिरैरङ्गै तुष्टुवा गुंसस्तनु प्रिव्यसे महिदे वहितं जदायो। ओम शान्ति ओम शान्ति ओम शान्ति। सर्वारिष्ट शान्तिर्भवतु सुशान्तिर्भवतु। हजुर मानव दाइ अक्षता बनाउनु पर्यो, त्यहाँ टिका छ, यसलाई धोएर अक्षता बनाउनु पर्यो। यसमा यस्तो धोएर एकचोटि रातो टिका छ।
रातो टिका बोक्नु त, रातो टिका बोक्नु त। हुन्छ हुन्छ।
अब हजुरहरूले कुशका औँठी भैँमा छोडिदिनु, भैँमा छोडिदिनु हो, त्यही भैँमा छोडिदिनु, यति छोडिदिनु।
उठे छ अरे त, अनि यहाँ तल पनि
होइन यहाँ बिहा रातो टिका छ नि।
म किन लगाएको त?
रातो टिका यहाँ छ, यिनै मिसाउँदा हुन्छ, जति पनि हुन्छ, सबै मिसाउँदा पुग्ला।
हुन्छ
यहाँ छ, त्यो पनि मिसाउन मिल्छ।
सकियो भने त उठे उठे हुन्छ।
अब हामीले टिका लगाएर मात्रै, टिका लगाएर हुन्छ। अब टिका लगाएर
नाम लेखिसक्यो, नामै लेख्ने हो।
ओहो उहाँ आउनु है त। ल यो एकचोटि यहाँ खोडा पनि बाहिर निकालौँ त, खोडाबाट बाहिर निकालौँ,
बाहिर निकाल, बाहिर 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 निकाल एकचोटि।
खोडा पनि बाहिर निकालौँ त।
भित्रको क्लियर ल्याउन जम्मै।
अहिले यहाँ चाहिँ खोडा निकाल्छु, तपाईँ यहाँ एकैछिन होला है।
म आउँछु आउँछु।
बनाएको।
यो कहिले बनाउनु भएको र यो कहिले बनाउनु भएको?
हजुर,
पहिलाका हुनु परम्परा।
पहिला काठकोले खेलाउँथ्यौँ, काठको चाहिँ अलि वर्षेनी बनाउँदाखेरि कस्ट पनि बढी आउने अनि राम्रो पनि नहुने, त्यसकारणले अहिले चाहिँ फलामको बनाएको।
सबै यसमा आउँछ अहिले बनेको ऐतिहासिक शक्तिपीठ। हजुर,
दर्शक महानुभाव, हामी यति बेला कार्यक्रम हिँड्दा हिँड्दैका लागि गुल्मीको तमघास धागीथुम स्थित ब्यारेकभित्र रहेको भगवती मन्दिरमा यो पूर्णिमाको दिन बिहान हुने नाग पूजा लगायतको पूजापाठमा हामी आइपुगेका छौँ र यहाँ आज बिहान पूजापाठ हुन्छ भने साँझ भव्य सराय हुने गरेको छ। अहिले हामी बिहानीको दृश्य देखाइरहेका छौँ भने साँझको दृश्य पनि देखाउने प्रयत्नमा जुट्नेछौँ। यहाँनिर यस मन्दिरको बेग्लै विशेषता छ। यहाँनिर एकजना पण्डितजी हुनुहुन्छ। नमस्कार, यहाँको शुभ नाम?
मेरो नाम धर्मेन्द्रलाल भण्डारी। नमस्कार।
यहाँ मन्दिरको जुन भित्र भगवती मन्दिर हुनुहुन्छ, एकचोटि यहाँ 18 हातसम्म कि के मैले बुझ्न सकिनँ, के देवी हुनुहुन्छ यहाँ?
हजुर, यहाँ जगदम्बा भगवती माताको 18 हात भएको मूर्ति स्थापना भएको छ। यो 18औँ शताब्दीको मध्यतिर स्वर्गीय इन्द्रवीर थापाको श्रीमती गङ्गादेवी थापाले चढाउनु भएको थियो। त्यति बेला हामीले सुन्नमा आएको जोगीथुम र अर्जुन र यस धागीथुममा तिनवटा मूर्ति चढाउनु थियो अरे। 18 हात भएको पुरानो धातुको अष्टधातुमा बनेको र अन्तका जोगीथुम र अर्जुन त चोरी भए। त्यति बेलाको अवस्था अनुसार कुन बेला चोरी भयो होइन,
निकै महँगो मूल्य हो अहिलेको हकमा।
अहिलेको हकमा करोडौँ पर्ले पनि त्यस्तो किसिमको धातु अष्टधातु अहिले यहाँ छैन जहाँ तहीँ। र हाम्रो यस मन्दिरमा नजिक ब्यारेक पनि भएको उसले संरक्षण छ र यद्यपि छँदैछ। यो ऐतिहासिक शक्तिपीठको रूपमा रहेको छ। र यहाँ ऐतिहासिक नागको थान पनि सयौँ वर्षदेखिको एउटा चौतारीको उसमा बसिरहेछ। नागको देवताहरू पनि यहाँ बेला बखतमा होइन नागको दीक्षाहरू हुन्छ र यसको विश्वास धेरै मान्यता छ।
सहित है, पछाडि चौर सहित।
त्यो आउँछ।
म पठाइदिन्छु हजुर।
हिमाल सहित आयो।
दिएँ हुन्छ, अहिले लिएँ भने तुरुन्तै रेकर्ड त हुन्छ नि। ल अध्यक्षज्यू छुट्नु भयो। अध्यक्षज्यू
म आएँ। म्याडमहरू त बिचमै बस्ने होइन, सरकारी म्याडमको बिचमा।
ल जानुहोस्।
उदय अङ्कल कता हो?
अन्नदाता उनीहरू चाहिँ सब ज्ञान सन्चो बनाउने अन्नदाता।
यहाँनिर यस आजको बिहानको नाग पूजामा सहभागी गुल्मीका प्रमुख जिल्ला अधिकारी यदुनाथ पौडेलजी, उहाँकी धर्मपत्नी, सम्भवतः उहाँकी छोरी पनि मैले देखेँ अहिले भर्खरै, र यहाँका सुरक्षा निकायका प्रमुखहरू पनि हुनुहुन्छ। गुल्मी जिल्लाका शक्तिपीठहरूमध्ये यहाँ चाहिँ यो अष्ट के भन्ने, मतलब यो 18 हात के भन्ने, 18 हात भएकी देवी भन्ने एउटा एकमात्र शक्तिपीठ हुनुहुन्छ भन्ने कुरा पनि सुनिएको छ। यहाँका बारेमा हजुरले बुझेसम्मका एउटा बताइदिनुहोस् न।
अब गुल्मी जिल्ला वास्तवमा ऐतिहासिक, धार्मिक र साहित्यिक चाहिने जिल्ला हो। वास्तवमा भन्दाखेरि यो कालीगण्डकीको सेरोफेरो नै धार्मिक हिसाबले अत्यन्तै चाहिने उर्वर भूमि हो। त्यो त्यसमध्ये पनि यो सदरमुकाम गुल्मी जिल्लाको सदरमुकाम स्थित यो चाहिँ धागीथुम भगवती मन्दिरलाई यहाँको ऐतिहासिकताले र यहाँका परम्परागत हिसाबले भन्दा अत्यन्तै शक्तिशाली जाने भगवती देवीको रूपमा जाने मान्ने गरिएको छ। र यहाँ विशेष गरेर अरू भगवती मन्दिरभन्दा यहाँ नागको चाहिने थान पनि भएको हुनाले अत्यन्तै जाने नागको चाहिने शक्ति पनि जाने प्रबल छ भन्ने जाने मान्यता रहेको हुनाले हामी सुरक्षा निकायका प्रमुख जिल्ला अधिकारी, यहाँका स्थानीय प्रतिनिधि, यो मन्दिर व्यवस्थापन समितिका अध्यक्ष लगायत पदाधिकारीज्यूहरूले आज हामीले यो चाहिने वास्तवमा दसैँको विसर्जनको दिन भनिन्छ, आज पूर्णिमाको दिन हामीले चाहिँ हामी क्षमा याचना चाहिँ पूजा सम्पन्न गऱ्यौँ। करिब 3 घन्टा लाएर चाहिँ हामीले चाहिँ हामी यो जिल्लाका सम्पूर्ण चाहिँ जिल्लावासी, गुल्मीवासी र सेरोफेरोमा रहेका चाहिँ भगवती सबै चाहिँ शक्तिपीठहरू ल यद्यपि देशकै चाहिँ शान्ति सुरक्षा र गुल्मी जिल्लाको शान्ति सुरक्षाको लागि हामीले देवीसँग चाहिँ क्षमा याचनाको चाहिँ पूजा अर्चना गरेका छौँ। आज यो शक्तिपीठमा भव्य परम्परागत रूपमा हुने चाहिँ सराया नाच हुन्छ, फुलपाती विसर्जन गर्ने चाहिँ क्या हुन्छ र समग्रमा दुर्गा भगवती देवी जति चाहिँ हामीले मानिन्छ त्यो मान्ने देवी मध्ये यो धागीथुम जाने स्थानमा रहेकी देवी अत्यन्तै शक्तिपीठको रूपमा रहेको हुनाले सम्पूर्ण गुल्मीवासीहरूले आस्था, परम्परा र धार्मिक हिसाबले मान्ने चलन छ। त्यसै सेरोफेरोमा हाम्रो जाने यहाँको समाज, प्रशासन, जाने सम्पूर्ण जाने पत्रकार जगत, सम्पूर्ण जाने उत्साह हिसाबले भक्तिभावले यहाँ हामी उपस्थित भएको स्थिति हो।
हस्, धन्यवाद। अहिले हामीले देखिरहेका छौँ नयाँ बनिरहेको यो मन्दिरको संरचना, यो नेपाली सेनाले निर्माण गरेको हो। त्यसो त यो मन्दिर स्थापना कालदेखि अहिलेसम्म यस मन्दिरको जीर्णोद्धार गर्नेदेखिबाट लिएको यसभित्र रहेका शक्तिपीठहरू, पौराणिक भन्छ कि पौराणिक जति पनि यहाँ वस्तुहरू छन् यसको संरक्षणमा नेपाली सेनाको अहम भूमिका रहेको छ। यहाँनिर नेपाली सेनाले पूजा पहिला अलिकति गाह्रै हुन्थ्यो, अहिले पूजापाठ गर्नको लागि सर्वसाधारणलाई एकदम खुल्ला पनि छाडिदिएको छ। मन्दिर यहाँनिर नेपाली सेनाका कुलपति हुनुहुन्छ, उहाँसँग कुराकानी गर्न गइरहेको छु। मेजर साहब, यस मन्दिरमा तपाईँले गर्दै आइरहेको संरक्षण र के तपाईँले जाने बुझेसम्मको क्रियाकलाप बारेमा बताइदिनुहोस् न।
यो नेपाली सेनाको गुल्मी स्थित वीर भरतजङ गुल्म र यो धागीथुम मन्दिरको सम्बन्ध निकै प्रगाढ छ। नेपाली सेनाको ब्यारेक यहाँ आएदेखि नै हामीले म आउनुभन्दा अगाडि नै यहाँ यो पञ्चायन मन्दिरको चाहिँ थालिने काम सुरु भएको थियो र अहिले म आएदेखि यहाँ 10वटा चाहिँ यो इष्टदेवताको मन्दिरहरू भएको छ र हरेक फुलपातीदेखि लिएर हरेक चाडपर्वमा हामीले सलामी दिने गरेका छौँ। र यहाँ चाहिँ बजाउने, यहाँ आएर बाजा बजाउनेदेखि लिएर जुन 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 यो पण्डितहरू आउनुहुन्छ उहाँहरूलाई हामीले 10 देखि 15 दिन हामी खाना खुवाएको छौँ र यहाँको जीर्णोद्धारको सबै व्यवस्था र जिम्मा हामीले लिएका छौँ। र नेपाली सेनाले यहाँ इभन म आफैले पनि यहाँ मैले मन्दिरहरू चढाएको छु र जरसाबहरू कर्साबहरू जो जो आइबक्छ यहाँ उहाँहरूले पनि यहाँ चाहिँ उहाँको भक्ति र उहाँको आस्था यस मन्दिरप्रति आएको हुनाले र विभिन्न मूर्ति र चाहिँ भेटीहरू चढाएर जानुहुन्छ। नेपाली सेना र यहाँको धागीथुमको सम्बन्ध धेरै चाहिँ प्रगाढ छ।
सलामी
अलिक नजिक आउने होला के रे?
अहिले म रेसुङ्गा नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष तथा यस मन्दिर स्थापना र संरक्षणमा महत्त्वपूर्ण भूमिका खेल्ने धागीथुमका थापा परिवारका एउटा सन्तति उदयबहादुर थापासँग छु। उदयजी, अहिले तपाईँ जनप्रतिनिधि भइसक्नु भएको छ, यस मन्दिरका बारेमा यहाँले जानकारी पाएसम्म केही बताइदिनुहोस् न।
धन्यवाद प्रेम सर। यस गरिमामय धागीथुम भगवती मन्दिरमा हजुरले रिपोर्टिङ गर्न आइरहँदाखेरि यस महिमाको बारेमा, यसको गरिमा, यसको महिमा, यसका विशेषताहरू, धेरै विशेषताहरू बोकेको पुरानो पौराणिक मन्दिर हो। यस मन्दिरलाई हामी मूलत प्रचार प्रसारको कमीका कारणले हामीले खुलेर बाहिर निस्किन सकेका छैनौँ। यो हाम्रो विडम्बना भन्नुपर्छ। मलाई लाग्छ मैले हजुरहरूसँग विनम्रतापूर्वक के अनुरोध गर्छु भने हजुर जस्ता पत्रकार मित्रहरूले यस पौराणिक पुरातत्व बोकेको मन्दिरलाई अलिकता उजागर गरेर प्रचार प्रसारमा अलिकता हजुरहरूको साथ र सहयोग भयो भने म जनप्रतिनिधि लगायत यहाँको मन्दिर व्यवस्थापन समिति, पत्रकार बन्धु सबै हामी एक भएर यसलाई अलिकता उचाल्ने कोसिस गऱ्यो भने पक्कै पनि यस मन्दिरले धेरै फड्को पार्न सक्नेछ। हामीले धेरै ठाउँमा देखेका छौँ, धेरै ठाउँमा घुमेका छौँ। मात्र प्रचारका कारणले पनि मन्दिरहरूको पौराणिक पुरातत्वमा जोडिएर त्यसलाई पर्यटकीय भित्राउन पनि धेरै सफल हुनुभएको छ। तर हाम्रोमा गरिमा हुँदा हुँदै पनि पर्यटकलाई हामी भित्राउन सकेका छैनौँ। यो दुःखद हो।
यसप्रति सबैको ध्यान जाओस्, हामी पनि यस मिडिया मार्फत सबैको ध्यान जाओस् भन्ने आग्रह गर्दछौँ। हस्, धन्यवाद।
हस्, नमस्कार।
नमस्कार मेयर साहेब।
धन्यवाद।
यस रेसुङ्गा नगरपालिका भित्रको तमघासको यो धागीथुम भगवती मन्दिर जिल्लाकै सबैभन्दा पुरानो र ऐतिहासिक शक्तिपीठको मध्ये एक मन्दिरको रूपमा पनि मान्ने गरिन्छ र जुन मन्दिरमा नेपाली सेना र केही सरकारी गैर सरकारी निकायहरू बाहेक सरकारी निकायबाट पनि प्राय प्रचार प्रसारहरू पनि भइराखेको छ। तर रेसुङ्गा नगरपालिका भित्रबाट अलिकति प्रचार प्रसारलाई विशेष ध्यान नदिएको भन्ने पनि बुझिन्छ, खास के हो?
त्यो होइन, त्यो पटक्कै होइन। हामीले त्यसलाई पनि ध्यान दिएका छौँ। अनि त्यस मन्दिर सबभन्दा त त्यो ऐतिहासिक ठाउँ हो, त्यो मैले पनि त्यसलाई ऐतिहासिक ठाउँ नै भन्न चाहन्छु र हो पनि। तर चाहिँ के भन्दा ब्यारेकको क्याम्पभित्र परेका कारणले अलिकति त्यहाँ ओझेलमा पऱ्यो देखिन्छ, तर त्यो चाहिँ हुँदै होइन। र त्यसलाई अब पब्लिक आउनको लागि सरल गराउन अझ एउटा बाटो सेनालाई मैले सेना प्रमुखलाई भनेको छु त्यहाँ, र उताबाट अर्खलेतिर निक्लिने ठाउँमा बाटो भने त्यहाँ बनाउनु जरुरी छ मान्छेहरू जानको लागि। ब्यारेक क्याम्पभित्र परेका कारणले त्यस्तो हुन बाहिर देखिए तापनि त्यो त्यस्तो चाहिँ नगरबाट हामी केही नगरेको चाहिँ होइन, हामी त्यो मन्दिरलाई पनि धेरै गरेका छौँ।
अलिकति।
यस स्थलगत रिपोर्टको अब हामी अन्तिम अन्तिम चरणमा आइपुगेका छौँ। आज पूर्णिमाको दिन बिहानीको कुरा हो, साँझ हामी पुनः यहाँको सराय जोड्नेछौँ। अब यो रिपोर्टिङ अन्त्य गर्ने क्रममा म यस धागीथुम भगवती मन्दिर व्यवस्थापन समितिका अध्यक्ष शेरबहादुर थापासँग यस मन्दिरको ऐतिहासिक र महिमाबारे सोध्न गइरहेको छु, कृपया बताइदिनुहोस् न,
धन्यवाद प्रेम भाइ। यो धागीथुम भगवती मन्दिर करिब करिब 18औं शताब्दीको अन्त्यतिर बनेको चाहिँ हामीले बुझेका छौँ। र यो मन्दिर स्थापना भइसकेपछि यसमा आजापूजाहरू धेरै अगाडिदेखि चल्दै आइरहेको चाहिँ हामीले चाहिँ पाएका छौँ। र यो मन्दिर एउटा चाहिँ यस्तो अचम्मको शक्तिपीठको रूपमा हामीले लिएका छौँ। र यहाँ सबै देवी लगायत नाग देवताको पनि यहाँ ठुलो शक्ति छ। यहाँ कुनै पनि घटनाहरू घट्दाखेरि नागलाई यहाँ चलाइयो भने घटना घटेको किंवदन्ती भन्ने भन्दा पनि लगभग लगभग हामीले पनि थाहा पाइरहेका कुराहरू छन्। त्यसले गर्दा हामीले
उदाहरणहरू दिनुहोस् न केही जस्तै।
जस्तै यहाँ नागलाई चलाइसकेपछि योभन्दा अगाडि पनि यहाँ नागलाई चाहिँ अघिल्लो दिन मारिएको चाहिँ भन्ने बुझियो र त्यो घटनाले गर्दाखेरि यहाँ चाहिँ बम विस्फोट भएर केही ठुलो जनधनको पनि क्षति भएको छ। भोलिपल्ट नै त्यस्तो भएको हामी पाएका छौँ। त्यस्तै यहाँ चाहिँ आजापूजा गरेर जाने धर्मालु जुन भक्तजनहरू हुनुहुन्छ उहाँहरूले पनि हामीले चिताए मनोले चाहिँ चिताएको कुरा चाहिँ पुरा भएको भन्ने चाहिँ भन्दै आउनुहुन्छ। र हामी यो मन्दिर बनाउने क्रममा पनि यो पहिला सानो मन्दिर थियो र तत्कालीन प्रमुख सेनानी भरत खड्काजीले चाहिँ एउटा मन्दिर स्थापना गर्नु पर्यो भनेर चाहिँ प्रस्ताव राख्नुभएको थियो।
भरत खड्काको नाम
र यो प्रस्ताव राखिसकेपछि बजारमा पनि सम्पर्क भएको र धागीथुमको मान्छे चाहिँ अध्यक्ष बन्नु पर्यो भनिसके सबैतिरबाट मलाई अध्यक्षको रूपमा राखियो।
यो भरत खड्काजी कति सालतिर कुरा हो यो प्रमुख सेनानी रहेको?
यो चाहिँ लगभग 8-10 वर्ष अगाडिको कुरा हो।
ए हजुर हजुर।
त्यो भइसकेपछि मन्दिर बनाउने कुरा गऱ्यौँ, उहाँले चाहिँ करिब 40-50 लाखको एउटा इस्टिमेट तयार गर्नुभयो र हामीले बनाउने क्रममा त्यहाँ बोल्दाखेरि 4 लाख मात्रै उठ्यो। र मन्दिर यसलाई चाहिँ बनाउने त भनियो, मन्दिर त ढल्छ, तर कसरी उठ्छ भन्ने कुरा मलाई पनि ठुलो चिन्ताको विषय भयो। र मैले भने यदि देवीको शक्ति रहेछ भने त आफै उठ्छ यो मन्दिर भनेर भनिसकेपछि अनि हामी जब सुरु गऱ्यौँ अनि दाताहरू यसरी आउनुभयो कि म आफूले पनि कल्पना गर्न सक्दिनँ। उहाँहरूले स्वस्फूर्त रूपमा आएर अनि यहाँ चाहिँ मैले यति दिन्छु, मैले यति दिन्छु भन्दै जानु, भन्दै गइसकेपछि मन्दिर बनेको केही पनि हामी पत्तो पाएनौँ। त्यसै गरी हामी एउटा शीतलपाटी तयार गर्ने क्रममा आयौँ। शीतलपाटी तयार गर्ने क्रममा पनि लगभग 15-20 लाखको चाहिँ उसमा गरियो र त्यसमा पनि दाताहरू आफै खोज्दै आएर हामीले गर्छौँ भन्दै आउनुभयो। र त्यसै गरी यो मन्दिरको अगाडि दुईवटा चण्डी र भैरवीको दुईवटा मन्दिर थियो, जसले सराया खेल्दाखेरि हाम्रो पौराणिक उसमा चाहिँ अलिकन अप्ठ्यारो पारिराखेको थियो। त्यसलाई पछाडि सार्ने क्रममा हामीले चाहिँ एकजना भाइ र मैले एक एउटा मन्दिर गराउँ नि त भनिसकेपछि सबैबाट के आयो भने हामी पनि मन्दिर तयार गर्छौँ भनिसकेपछि एउटा पोलिसी हामीले पनि तयार गर्नु पर्यो, मन्दिर पनि सञ्चालन गर्नुपर्ने र मन्दिर हामीले तयार गरिदिन्छौँ र 65,555 यहाँहरूले मन्दिरलाई उ गर्नुहोस् र त्यसपछि आइसकेपछि अनि मूर्ति लिएर राख्नुहोस् भनिसकेपछि 8-10 वटा मूर्तिहरू चढाइसक्नुभयो। र अहिले हामीले यहाँ हेर्दाखेरि पञ्चाङ्ग देवताको पूजा गर्छु भन्ने व्यक्तिहरूलाई पनि हामी यहाँ सम्पूर्ण पञ्चाङ्ग देवताहरूको चाहिँ मूर्तिहरू मन्दिरहरू तयार गरिसकेका छौँ। र त्यस्तै गरी विवाह गर्न मण्डपमा आउँछु भन्नेहरूको लागि पनि राम जानकी मन्दिर तयार भइसकेको छ। र अन्य शिवरात्रिहरूको पूजाहरू गर्नको लागि पनि हामीले चाहिँ राधा कृष्ण मन्दिर यहाँ तयार भइसकेको छ। विभिन्न व्यक्तिद्वारा यसरी चाहिँ मन्दिरहरू तयार भएका छन्। र यहाँ देवीको शक्तिको साथसाथै यहाँ चाहिँ नागको ठुलो शक्ति पनि छ यहाँ। र यहाँ हामीले चाहिँ बेला बेलामा विभिन्न किसिमका पूजा आजाहरू लगाइराख्ने गर्छौँ र त्यसमा जन मानिसहरूको चाहिँ स्वस्फूर्त रूपमा यहाँ उपस्थित हुने गर्नुहुन्छ। र केही दिन अगाडि दसैँको करिब 2-3 दिन अगाडि जुन हाम्रो अहिले नागको मूर्ति अगाडि राखिराखेका छौँ, त्यो मूर्तिमा अलिकन डिस्कलर भएको चाहिँ हाम्रो पुजारीहरूले महसुस गर्नुभएछ। रङ लगाउनु पर्यो भनेर उहाँहरूले रङ लिएर लगाउने क्रममा पहिला बाल्टीबाट पानी उहाउँदै त्यसलाई पुरा सफा गर्नुभयो। सफा गरिसकेपछि अनि जहाँ खिया लागेको छ त्यहाँ पनि कोतरेर फाल्नुभयो। फालिसकेपछि अनि रङ लगाउनु, रङ लगाइसकेपछि अब त्यहाँ जतासुकैबाट दुधहरू चाहिँ वर्षा भयो भनेर उहाँहरूले चाहिँ हामीलाई बताउनु भयो र उहाँहरूले मोबाइलमा फोटोहरू खिच्नुभयो। तर एउटा चाहिँ हामीले चाहिँ के महसुस गऱ्यौँ भने यहाँ भित्र ब्यारेकको गुरु पनि हुनुहुन्थ्यो, हाम्रो गुरुहरू र पुजारीहरू पनि हुनुहुन्थ्यो। उहाँहरूले त्यो कुरा लिएर चाहिँ पत्रकार समक्ष विभिन्न उसमा चाहिँ मिडियामा चाहिँ गर्नुपर्ने, अनि उहाँहरूले त्यतापट्टि ध्यान नदिएर अनि उहाँहरूले चाहिँ पनि त्यो बेला हतपत पनि भयो। उहाँले क्षमा पूजा गर्नुभयो तुरन्तै। गरिसकेपछि अब हामी गुरुहरूलाई सोध्यौँ यो के हो त यो भनिसकेपछि यो दुधको भएको चाहिँ देखिएको चाहिँ अति राम्रो हो नागको मन्दिरमा, तर पनि हामीले कहीँ कतै कमी कमजोरी गर्नुभएको पनि हुनसक्छ, त्यसको लागि एउटा क्षमा पूजा गरौँ भनेर हामीले चाहिँ आज क्षमा पूजाको आयोजना गरेका थियौँ। र यसमा चाहिँ सामान्य खबर हामीले गऱ्यौँ जतासुकी। गरिसकेपछि सयौँको मात्रामा चाहिँ धर्मालु भक्तजनहरू आएर यहाँ आजापूजा गर्नुभयो र यसमा चासो दिँदै यहाँको प्रमुख जिल्ला अधिकारीज्यू लगायत सुरक्षा निकायका सबैहरू र हाम्रो महत्त्वपूर्ण व्यक्तित्व हाम्रो नगर प्रमुख दिलराज भूषालजी हुनुहुन्छ। उहाँ चाहिँ यति व्यस्त हुनुहुन्थ्यो कि उहाँलाई हामीले खबर गऱ्यौँ। खबर गरिसकेपछि उहाँले के भन्नुभयो भने म बाहिर जानु छ, तर पनि मैले एकपटक त्यहाँ दर्शन नगरिकन जाँदैन भनेर वचन दिनुभयो र आएर पूजामा सरिक भएर धेरै बेर चाहिँ उहाँको चाहिँ समय पनि थिएन र उहाँ अलिकन अस्वस्थ पनि हुनुहुन्थ्यो र त्यो किसिमले पूजामा सरिक भएर यहाँ दर्शन गरेर पनि जानुभयो। र
जस्तो मन्दिर स्थापना गर्ने दिनदेखि अहिलेसम्म केही नामै लिनुपर्ने, केही योगदान गर्ने व्यक्तिहरूको नाम लिनुपर्दा
सरसरी लिनु न।
यसमा चाहिँ यो सुरुदेखि नाम लिनुपर्ने व्यक्तिहरूमा चाहिँ एउटा निमकला चिन्तामणि प्रतिष्ठान संयुक्त रूपमै ल्याउँ, उहाँहरूबाट पनि यो मन्दिरको लागि धेरै सहयोग प्राप्त भयो। र त्यस्तै गरी श्रीराम ग्रुपमै आउँदाखेरि पनि उहाँहरूले चाहिँ धेरै सहयोग गरेर चाहिँ मन्दिर स्थापनामा गर्नुभयो। र त्यही किसिमले त्योभन्दा पनि महत्त्वपूर्ण चाहिँ नेपाली सेना, जसले चाहिँ एउटा मन्दिर बनाउनुपर्छ भन्ने एउटा मार्ग निर्देश गर्नुभयो र रातिको 12 बजेसम्म पनि उहाँहरूले चाहिँ निरन्तर रूपमा खटेर अनि कामहरू गरेर यो मन्दिर स्थापना भएको हो। र त्यसमा मैले नाम लिँदाखेरि भरत खड्का प्रथम उहाँको चाहिँ नाम लिनुपर्ने हुन्छ। र त्यस्तै गरी अन्य स्थानीय सम्पूर्ण सङ्घ संस्थाहरू सबैबाट यसमा चाहिँ सहयोग भएको छ, प्रशासनिक क्षेत्रबाट पनि र तत्कालीन जिल्ला विकास समिति लगायतका गाउँपालिका गाउँ विकास समिति सबैबाट चाहिँ यसमा यस्तो किसिमको सहयोग भयो कि हामी त कल्पना पनि गर्न सक्दैनौँ।
जस्तो गङ्गादेवी थापाले जहाँ 18औँ शताब्दीतिर तपाईँको यहाँ एकदम शक्तिपीठ भित्राउनु भएको थियो तिनवटा होइन, उहाँको नाम त आएन।
यो त्यसको विषयमा के छ भने यो मन्दिरमा मात्र नभएर तिनवटा मन्दिर स्थापना गर्नुभएको थियो।
ए इन्द्र ए
इन्द्रवीर थापाले तिनवटा मन्दिरहरू स्थापना गर्नुभयो। र यहाँ त्योभन्दा अगाडि हाम्रो जोगीथुमबाट भागेर एक बहिनी यहाँ आइसकेपछि बहिनीलाई हामीले यहाँ स्थापना गरेर सानो उसमा राखेकोमा जोगीथुममा र चाहिँ आइसकेपछि उहाँले चाहिँ एउटा मन्दिर स्थापना गर्नुभयो र गङ्गादेवी थापा उहाँको धर्मपत्नी हुनुहुन्थ्यो।
भनेपछि मूल घर चाहिँ जोगीथुम रहेछ है। हजुर हजुर,
उहाँले चाहिँ मन्दिर मात्रै बनाएर हुँदैन, यसमा चाहिँ मूर्ति पनि स्थापना गर्नुपर्छ भनेर 3 ठाउँ चढाउनु भएको थियो। 2 ठाउँका मूर्तिहरू चोरी भएर गइसकेका छन् हामीले बुझ्दाखेरि। र अहिले हाम्रो धाइथुम भगवती मन्दिरमा त्यो पुरानो कलात्मक जगदम्बा भगवती माताको मूर्ति रहिरहेको छ। र त्यसपछि यसको श्रेय चाहिँ उहाँहरूलाई नै जान्छ। त्यसपछि आइसकेपछि अहिले हामीले चाहिँ यहाँ गर्दाखेरि पनि यहाँ यो अन्य ठाउँहरूमा यो जात ऊ जात भन्ने हुन्छ, तर यसमा त्यस्तो केही पनि छैन। र यसमा अहिले मैले सरसर्ती हेर्दाखेरि यसमा मूल पण्डितको रूपमा मरासिनी इष्टदेव मरासिनीहरूको उहाँहरूको हुन्छ।
परिवार
अहिले प्रेम गुरु आइसक्नु छ, उहाँ 4 पुस्तादेखि उहाँहरू नै थाई पुजारी हो। र त्यस्तै गरी अहिले हामीले मुमबहादुर घरती मगरलाई चाहिँ हामीले गरे लिइराखेका छौँ। उहाँहरूको 4 पुस्तादेखि नै उहाँहरूले यो मन्दिरमा पूजा गर्नुहुन्छ। उहाँको मूल पुजारी उहाँहरू हो, मूल गुरु चाहिँ उहाँहरू हो। र त्यस्तै अहिले हेर्दाखेरि पनि प्रशासनिक उसमा सम्पूर्ण गर्नुमा चाहिँ भण्डारी परिवारबाट चाहिँ हाम्रो झवेन्द्र भण्डारीजी हुनुहुन्छ, उहाँले हेर्नुहुन्छ। पूजा व्यवस्थापन, पूजा सम्बन्धी सम्पूर्ण व्यवस्थापन, खर्च गर्नेदेखि लिएर जुटाउने सम्पूर्ण गर्नेमा चाहिँ हाम्रो डोलबहादुर कुँवर हुनुहुन्छ।
डोलबहादुर कुँवर।
उहाँहरूको नेतृत्वमा एउटा टिम छ, उहाँहरूले आफै चाहिँ कामहरू गर्दै जानुहुन्छ र पूजाहरू गर्दै गर्नुहुन्छ। र त्यसरी चाहिँ यहाँ चाहिँ आर्थिक हिसाब किताबमा चाहिँ हाम्रो खनाल परिवारहरू पनि हाम्रो यहाँ नजिकको छ र गोपाल प्रसाद खनाली हुनुहुन्छ कोषाध्यक्ष, उहाँले पनि आफ्नो उसबाट चाहिँ सबै उसबाट सहयोग गर्नुहुन्छ। र त्यसरी चाहिँ यहाँ कुनै एउटा पक्ष होइन, एउटा चाहिँ जातीय ऊ चाहिँ केही पनि छैन। यहाँ चाहिँ हामीले स्वतन्त्र रूपमा पूजा समितिले आफ्नो कामहरू गरिराख्नुहुन्छ, व्यवस्थापन समितिले आफ्नो गरिराखेको हुन्छ। त्यसरी चाहिँ पूजा गर्ने गुरुहरू चाहिँ त्यही किसिमले आफै आउनुहुन्छ। र एउटा गजबको कुरा मैले यहाँ के पाउँछु भने प्रेमजी, यहाँ हामीले बेला बेलामा यो पूजाहरू त गरिराख्छौँ र अन्य ठाउँमा गुरुहरूले चाहिँ के हुन्छ भने पूजा गरिसकेपछि टिका लाउने दक्षिणा लिने मात्रै काम हुन्छ। तर यहाँ मैले के पाउँछु भने यहाँ जतिजना गुरुहरू खट्नुहुन्छ, यहाँका पन्थी गुरुहरू हुनुहुन्छ, सब हुनुहुन्छ उहाँ गुरुहरू, उहाँले चाहिँ के गर्नुहुन्छ भने हामीले एउटा नभा ज्ञान मागे लगायौँ 9 दिनसम्म। त्यो बेला हामीले अब मन्दिरले के पो दिन सक्छ, त्यो उठेको भेटीबाट केही दक्षिणा स्वरूप हामीले उहाँहरूलाई दिएका थियौँ। उहाँहरूले त्यसमा थप गरेर मन्दिरलाई नै चढाएर जानुभयो, थपेर चढाएर जानुभयो।
ए थप्नुहुन्छ।
र हामीले बेला बेलामा हामी भजन कीर्तन गर्छौँ। हाम्रो भीमबहादुर थापाको नेतृत्वमा एउटा टिम आउनुहुन्छ उहाँहरू आइसकेपछि उहाँहरूलाई पनि मन्दिरले केही उठेको उसबाट केही चाहिँ दक्षिणा हामी चाहिँ टक्रायौँ। उहाँहरूले चाहिँ त्यो दक्षिणा सहर्ष स्वीकार्नुभयो। त्यसमा 105 रुपियाँको दरले थपेर सबैले फेरि मन्दिरलाई नै चढाएर जानुभयो।
हस्,
र यसै गरी
आज पूजा दैनिक जसो हुने गर्छ या कुन कुन बारमा विशेष गरेर यहाँ भिड लाग्ने गर्छ?
यो आज पूजा हाम्रो के हुन्छ भने सामान्यतया आइतबार, प्रत्येक आइतबार चाहिँ पूजा हुन्छ। त्यसको लागि गुरु आउनुहुन्छ अनि हाम्रो मूल पुजारी पनि आउनुहुन्छ।
र ब्यारेकको गुरु पनि आएर यहाँ चाहिँ पूजा गर्नुहुन्छ र चाहिँ ब्यारेकको समीपमा रहेको हुनाले र यसरी चाहिँ हामी आज पूजाहरू गरिरहेको छौँ। र अन्य पूजाहरू जस्तो पञ्चमी पूजाहरू अनि लगायत अब श्रीकृष्ण जन्माष्टमी पूजाहरू हरेक उसमा चाहिँ हुने पूजाहरू चाहिँ सधैँ हुन्छ र नागको पूजाको दिनमा विशेष गरी हुन्छ। र यहाँ हामीले बनाउँदाखेरि यहाँको स्थानीय जनसमुदायबाट नै पैसा चाहिँ बढी उठिरहेको हामी पाउँछौँ र सरकारी क्षेत्रबाट चाहिँ योभन्दा अगाडि 1 लाख रुपियाँ चाहिँ सहरी विकासको तर्फबाट पनि परेको थियो। त्यस्तै हाम्रो भुवन प्रसाद श्रेष्ठ चाहिँ गाविस अध्यक्ष हुँदाखेरि पनि उहाँले चाहिँ आर्थिक सहयोग चाहिँ गर्ने गरिराख्नु भएको थियो। र त्यस्तै गरी जिल्ला विकासबाट पनि केही सहयोग भयो भने अब अहिले चाहिँ नगरपालिकाबाट पनि हामीलाई चाहिँ सहयोग प्रदान भइरहेको छ। र त्यसमा चाहिँ अन्य उसमा के भने हामीले अरूले गर्दैला भन्ने चाहिँ धारणा लिन्छौँ भने यहाँ चाहिँ हामीले गर्छौँ र चाहिँ हजुरहरूको केही छ कि मात्रै हामी चाहिँ गर्छौँ। त्यसबाट पनि हामीलाई चाहिँ सहयोगहरू प्राप्त भइरहेको छ। र यो पूजा गर्दाखेरि पनि हाम्रो दसैँ पूजामा पनि हाम्रो ठुलो खर्च हुन्छ। र मैले एउटा चाहिँ यहाँ एउटा के चाहिँ डेभलप गरेँ भने सबै मानिसहरूलाई यो अपनत्व जगाउनुपर्छ भन्ने उद्देश्यले मैले सबैलाई के अनुरोध गरेँ भने तपाईँहरूले दिनको 1 रुपियाँ मन्दिरलाई छुट्याउनुहोस्। त्यो 1 रुपियाँबाट तपाईँहरूको सधैँ हुने पूजामा चाहिँ धुपहरू चढ्छ। त्यो चढाउनु भने सङ्कल्प गर्नु भनेको ठुलो कुरो भएन। महिनामा एक वर्षमा 18 कप चिया, 18 कप चिया नखानुभयो भने त्यो 365 जम्मा हुँदो रहेछ। अथवा महिनामा 3 खिल्ली चुरोट कम गर्नुहोस्। 3 खिल्ली चुरोट कम गऱ्यो भनेदेखि त त्यो पनि सस्तो खालको चुरोट, महँगो त अब एउटैले चाहिँ धेरै महँगो हुन्छ, सस्तो खालको चुरोट 3 खिल्ली उ गर्नुभयो भने त्यसले पनि 365 रुपियाँ जम्मा हुन्छ। र त्यसरी यहाँहरूले चाहिँ धुप प्रत्येक उसमा हुने पूजामा धुपको लागि यदि सहयोग गर्नुहोस् भनेको अहिले करिब करिब 150 जना त्यसमा भइसक्नु भएको छ। अब अरूले पनि हामी चाहिँ यसमा सदस्य बन्छौँ, हाम्रो पनि धुप सदा चढोस् भनिसकेपछि त्यो आएको पैसाले नै हाम्रो नित्य पूजाहरू चाहिँ सञ्चालन भइरहेको छ।
हस्, धन्यवाद जानकारी गराउनु भयो। अवश्य पनि विशेष गरेर गुल्मी, अर्घाखाँची र छिमेकी जिल्लाहरूलाई समेत धागीथुम भगवती मन्दिरको महिमा परम्परादेखि नै रहँदै आएको छ र तपाईँ पनि आइपुग्नु भएको छैन भने यस मन्दिरमा आइतबार वा अन्य त्यस्ता पूजापाठका दिनमा आउनुहोला र भरे सरायमा सहभागी हुनुहोला भन्दै बिहानीको यो स्थलगत रिपोर्ट म यहीँ बिट मार्न चाहन्छु।